काठमाडौँको राजनीतिमा अचानक एउटा नाम चर्चामा आएको छ, डाक्टर अर्चन शमशेर राणा। यो नामले एउटा तरङ्ग नै ल्याइदिएको छ। आखिर को हुन् यिनी, कहाँबाट आए र सबैभन्दा ठूलो कुरा, के यिनको आगमनले पुरानो राजनीतिक समीकरण भत्काउन सक्छ? आउनुहोस्, यही रहस्यलाई आज हामी खोतल्ने प्रयास गरौँ।
हो, यही हो त्यो मूल प्रश्न। आखिर को हुन् डाक्टर अर्चन शमशेर राणा? अहिले काठमाडौँका चोक चोक, चिया पसलदेखि लिएर सिंहदरबारको शक्ति गलियारासम्म यही प्रश्न गुन्जिरहेको छ। कुरा के हो भने उहाँको सम्भावित आगमन भनेको खालि एकजना नयाँ उम्मेद्वार थपिनु मात्रै होइन, यसले त वर्षौंदेखि जमेको राजनीतिक गठबन्धन र मतदाताको सोचलाई नै हल्लाइदिन सक्ने संकेत गरेको छ। त्यसो भए सुरु गरौं यही नामको रहस्यबाट। यो नाम कसरी र किन एक्कासी चर्चामा आयो? यसले के के प्रश्नहरू उब्जाएको छ? सोच्नुस् त, काठमाडौँ 4, जहाँ वर्षौंदेखि स्थापित नेताहरूको दबदबा छ, त्यस्तो ठाउँमा कुनै सुईको नदी अचानक एउटा नयाँ नामको चर्चा चल्न थाल्छ। यो पक्कै पनि सामान्य कुरा त होइन, होइन र? यसले सिधै के संकेत गर्छ भने यो कुनै संयोग होइन, बरु चुनाव नजिकिँदै गर्दा चालिएको एउटा निकै सोची विचारी रणनीतिक कदम हुन सक्छ।
अनि यहीँनिर आएर कुरा झनै रहस्यमय बन्छ। के डाक्टर राणा राजनीतिमा पुरै नयाँ अनुहार हुन्? मतलब एउटा यस्तो व्यक्ति जसले मतदातालाई नयाँ आशा देखाउन सक्छ? कि उहाँ वर्षौंदेखि पर्दा पछाडि बसेर राजनीतिको धागो चलाइरहेका कुनै पुराना खेलाडी हुन् जो अब आफै मैदानमा उत्रिन खोज्दैछन्? दुई मध्ये कुन चाहिँ हो?
अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। व्यक्ति त भयो, तर ठाउँको कुरा गरौँ। काठमाडौँ 4 नै किन? यो ठाउँको छनौटले केही खास अर्थ राख्छ कि? अघि भने जस्तै राजनीतिमा संयोग भन्ने कुरा खासै हुँदैन। त्यसो भए के काठमाडौँ 4 को मतदाताको समीकरण हेरेर हो, वा त्यहाँका अहिलेका नेताको कुनै कमजोरी देखेर, कि कुनै खास समूहलाई तान्न खोजिएको हो? जे भए पनि यो छनौटको पछाडि गहिरो रणनीति लुकेको जस्तो देखिन्छ है।
अब काठमाडौँ 4 यति महत्त्वपूर्ण किन छ त? किनभने यो कुनै सामान्य निर्वाचन क्षेत्र होइन। यसलाई राजनीतिको हाई प्रोफाइल क्षेत्र मानिन्छ। देशका ठूलाबडा, बुद्धिजीवी र एकदमै सचेत मतदाताहरूको बसोबास छ यहाँ। त्यसैले यहाँको जितले पुरै देशको राजनीतिमा एउटा शक्तिशाली सन्देश दिन्छ। भन्नुको मतलब यहाँ जित्नु भनेको एउटा ठूलो राजनीतिक उपलब्धि मानिन्छ।
ल, फेरि घुमीफेरी त्यही मूल प्रश्नमा फर्क्यौं, नयाँ अनुहार कि पुरानो खेलाडी? अब अलिकति गहिराईमा गएर हेरौँ उहाँको पृष्ठभूमिले के भन्छ।
मुख्य बहस नै यही दुईवटा सम्भावनाको वरिपरि घुमिरहेको छ। सोचौं, यदि उहाँ साँच्चै नयाँ हुनुभयो भने उहाँले आफूलाई आउटसाइडरको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ, जसले पुरानो व्यवस्थालाई चुनौती दिन्छ। तर यदि उहाँ पर्दा पछाडिको खेलाडी निस्किनुभयो भने तब त उहाँको आगमनलाई कुनै पुरानो शक्तिले चालेको नयाँ चालको रूपमा बुझिनेछ।
यो अनुभवी खेलाडीवाला सिद्धान्तलाई बल दिने प्रश्न यही हो। के यस्तो हुन सक्छ कि उहाँ बाहिर खासै नदेखिए पनि ठूला ठूला निर्णय हुने ठाउँमा सधैँ सक्रिय हुनुहुन्थ्यो? जस्तै विगतमा सरकार बनाउँदा होस् वा कुनै ठूलो राजनीतिक सङ्कट आउँदा उहाँले सल्लाहकारको भूमिका खेल्नु भएको थियो कि?
यसले त कुरालाई झनै गम्भीर बनाउँछ। के उहाँ ठूला दलका नेताहरूको ब्रेन अर्थात् मुख्य रणनीतिकार हुनुहुन्थ्यो, वा देशका लागि नीति नियमभन्दा उहाँको बौद्धिक प्रभाव थियो? यदि यस्तो हो भने त उहाँलाई राजनीतिको भित्री खेलको सबै नालीबेली थाहा भएको खेलाडी मान्नुपर्छ।
अब यी सबै कुराहरूलाई एक ठाउँमा राखेर हेर्दा एउटा निकै ठूलो प्रश्न खडा हुन्छ। के डाक्टर राणाको आगमन नेपालको राजनीतिमा आउन लागेको कुनै ठूलो उथलपुथलको संकेत हो त?
अनि सबैले जान्न चाहेको सबैभन्दा ठूलो प्रश्न, उहाँ कुन पार्टीबाट उठ्दै हुनुहुन्छ? कि कुनै ठूलो पार्टीको सरप्राइज कार्ड बनेर आउनुहुन्छ वा स्वतन्त्र उम्मेद्वारको रूपमा? यही कुरा स्पष्ट नहुँदा अहिले राजनीतिक बजारमा सबैभन्दा धेरै अड्कलबाजी चलिरहेको छ।
अनि उहाँको यो मौनता, यो आफैमा एउटा खतरनाक रणनीति हो, किनभने जबसम्म उहाँले आफ्नो पत्ता खोल्नुहुन्न, अरू पार्टीहरूले उहाँविरुद्ध के रणनीति बनाउने अलमलमा पर्छन्। यो मौनताले उनीहरूलाई रक्षात्मक अवस्थामा पुर्याइदिएको छ र यता डाक्टर राणा चर्चाको केन्द्रमा बसेर आफ्नो शक्ति झन्झन बढाइरहनु भएको छ।
त्यसैले अन्तिममा आएर प्रश्न यही हो, के डाक्टर राणाको चर्चा एकजना व्यक्तिको उम्मेदवारीको कुरा मात्रै हो,
कि यो देशमा चलिरहेको पुरानो राजनीति देखेर वाक्क भएका मानिसहरूको परिवर्तनको चाहनाको प्रतिबिम्ब हो, एक शक्तिशाली संकेत? एउटा कुरा त प्रष्ट छ, यो कुनै सामान्य उम्मेद्वारीको चर्चा होइन। जसरी यो नाम यति रहस्यमयी तरिकाले यस्तो महत्त्वपूर्ण ठाउँमा ठ्याक्कै सही समयमा देखा पर्यो, यसले के बुझाउँछ भने यो पुरानो राजनीतिक खेलको नियम नै तोड्ने एउटा बिल्कुलै फरक प्रयास हो।
र यही कारणले अहिले सबैको आँखा काठमाडौँ 4मा गएर अडिएको छ। यो अब एउटा सामान्य निर्वाचन क्षेत्र मात्रै रहेन, यो त एउटा यस्तो केन्द्र बनेको छ जहाँबाट सुरु हुने राजनीतिक भूकम्पको झट्काले पुरै देशलाई हल्लाउन सक्छ।
त्यसैले अन्त्यमा भन्नुपर्दा डाक्टर अर्चन शमशेर राणा अब एउटा नाम मात्र रहेन, उहाँ एउटा संकेत बन्नुभएको छ। यथास्थितिलाई चुनौती दिने संकेत, परिवर्तनको सम्भावना बोकेको संकेत। अब अगाडि के हुन्छ त्यो त समयले नै बताउला, तर एउटा कुरा पक्का छ, उहाँको यो रहस्यमय मौनताले नै नेपाली राजनीतिको बहसलाई एउटा नयाँ मोड दिइसकेको छ। अब सबैको नजर उहाँको अर्को कदममाथि हुनेछ।